बुवा अब धेरै दुःख नगर्नु बुवा, अब बुढो भयो गाह्रो हुन्छ, उताउति एक्लै पनि नहिँड्नु।
त्यहाँ हेरिरहनु पर्दैन क्या उनीहरूको।
अनि अब के भन्छ, बुढोपाको भएपछि गाह्रो हुन्छ, सँगै साथी लिएर हिँड्ने गर्नुपर्छ। बुढो हुनुभयो।
अस्ति यो झर्न नसकेर हेर्नु त उहाँ के अरे उमै झर्नुभएछ, स्मारक माथि नै झर्नुभएछ पुरा। अब त नसक्ने भयो एक्लै आउनु।
त्यो त बिर्सिएर हो, नत्र सम्झिए त हिँड्थेँ जति पनि हिँड्न त सक्छु जति पनि।
अब बुढेसकाल लास बिर्सिने भने त्यही त हो नि, नसक्ने
बिर्सिने खालि बिर्सिने अलिकति।
अलिक ठुलो स्वरले भन्नु।
बिर्सिएर त हो नि।
अब तपाईँ पनि अब काठमाडौँ आउँदाखेरि एक्लै आउनु नसक्ने भयो, अब बिर्सिने बानी, अब बुढापाको भएपछि त्यही त हो नि, एक्लै हिँड्नु पनि हुन्न। अब गाडीहरूमा अब कोही साथी छ भने अब आउने गर्नुपर्छ, नभए भने
साथी लिएर आउनु पर्ने भयो, आमालाई लिएर आउने, आमाले पनि चिन्दैन, के गर्नु मान्छे।
साथी आए बुढाबुढी नै उस्तै, उसले पनि सक्दैन।
अब यो रोग अब बुढो हुँदै गएपछि रोगहरूले पनि च्याप्छ, हरेक कुराहरूले सब छोड्दै जान्छ, आँगनहरू पनि परदेश हुँदै जान्छ। त्यही भएर एउटा साथमा आउनुपर्छ बुवा, सधैँ हिँड्दाखेरि साथी लाएर यसो हिँड्ने गर्नुपर्छ।
अब आए त्यो आमा आउने हो, आए अरू को आउँछ र?
कसले ल्याइदिन्छ?
अब बुहारीहरूलाई पनि यसो भन्नु न,
अब बुहारीहरू लिएर हिँड्न घरमा नि त काम गर्नु पऱ्यो।
त्यही त।
गाई छ, गाईलाई गर्छ,
दिदी र बुहारी छ, अब के छ त्यो गाई एउटा हेर्नु सकिहाल्छ नि।
भैँसी छ, गाई छ।
आमा फेरि अरूको भरोसा मान्दैन,
ए
एउटाले एउटा घर नबसी हुन्न भन्छ, कहिले के हुन्छ, उनीहरू भित्र बस्यो भने भित्रको भित्रै के गर्ने,
अब के गर्ने त, अब के दुध भैँसी के ब्याउने छ अझै पनि?
अब पिरोटार गएर बस्नु भने
भैँसी
ब्याउने छ।
कहिले ब्याउने हो भैँसी?
गाई पनि ब्याउनु छ त,
असारमा ब्याउने छ, गाई चाहिँ असोज कार्तिकमा दिँदैछ।
गाईले दुध दिँदैछ, कति माना दिन्छ दुध दिनमा?
दिनमा 6-7 लिटर 8 लिटर दिन्छ।
ए राम्रो दिन्छ त दुध त।
दिन्छ।
त्यही भए पनि यसो बच्चाहरूलाई हुन्छ, आफूलाई पनि हुन्छ, यसो बेच्दै पनि भयो अलिअलि खर्च आफूलाई हुन्छ।
बेच्छ नि 4 लिटर 3 लिटर 2 लिटर त सधैँ बेच्छ।
ए
बिहान 2 लिटर, बिहान 3 लिटर, बेलुका 3 लिटर, कहिले कहिले
अब बेच्नु पनि त पऱ्यो नि,
गाईलाई पनि खुवाउनु पऱ्यो।
त्यही खुवाउनको लागि बेच्नु पऱ्यो नि, त्यही दानाको लागि।
अब त्यो घरमा मात्रै खाइसकिँदैन त्यो क्या दुध त।
पैसा महिनै पछि दिन्छ,
4 महिनाको छ,
4-4 महिनामा कति माना त?
देखाइन
15 दिनको दिन्छ, 15 दिनको
यो त धेरै, यो त ल यस्तो क्यास हुनुपर्ने हो नि।
कस्तो हो त।
हुनुपर्ने हो, खै त्यस्तै छ सब।
अनि गाईलाई अब दाना किन्नुपर्छ, अब चाहिँ दबाई सबाई गर्नु पऱ्यो भने पैसा त चाहियो, अनि त्यसरी रोकिदिएपछि कहाँ भयो त्यसरी त।
दाना त उनीहरूले दिन्छ, तर उनीहरूले दिन्छ दाना,
ए दाना उनीहरूले दिने हो।
ए
त्यसमा पैसा कति गर्छ।
अनि अब यो के भन्छ, कति कति श्राद्ध भन्नुभयो तपाईँको?
27 28 29 गते होइन, 1 गते
29 गते, 1 गते,
29 गते हो
29 गते हबी नि,
अहिले, 29को महिना हो, 29 30को महिना हो नि त होइन?
27, यहाँ त 28 गते जानु पऱ्यो तपाईँले, 29को महिना छ।
29को महिना 28 गते त जानु परिहाल्यो, 29को हबी 30को 1 गते।
1 गते।
किन अड्काउने र भन्नु नआए।